भरि ताली सबै लिलाको है। म चाहिँ यहाँ आज रोपार आएको।
असारे महिना सिमसिमे पानी परिरहेको छ।
यो जुत्ता खुट्टामा हुन्छ?
लगाएर हेर्नु त खुट्टामै हुने हो। तपाईँको साइज चाहिँ हुन्छ कि हुँदैन? खुट्टा चाहिँ खुट्टामै लगाउनु।
Our hearts beat to the city streets. We began to feel the fire. We rise like
Hello guys, good morning, नमस्ते, it's me Lila Gurung. सधैँ चाहिँ हजुरहरूलाई मेरो भ्लगमा स्वागत छ। आज चाहिँ मेरो बिहानीको सुरुवात फेरि कहाँबाट भइरहेको छ भन्दाखेरि छोराकै टिफिनबाट। आज फेरि मन्डे, अनि छोराको टिफिन चाहिँ म बनाउन तयार गरिराखेको छु। के छ छोराको टिफिनमा भनेदेखि यो चिकन, अनि यो त अलिकति प्याज भयो, अनि यो चाहिँ बोइल पोटेटो अनि बोइल एग होइन, अनि फ्राइड ओनियन। अब बुझिहाल्नु होला के बनाउन आँट्यो भनेर। छोराको लागि चाहिँ म बनाउँदैछु टिफिनमा बिरयानी, देख्न सक्नुहुन्छ। सो गाइस, मेरो चाहिँ अब बिरयानीको इन्ग्रिडियन्ट्सहरू चाहिँ यही रहेको छ। यो प्याज थोरै मात्रै छ प्याज, किनकि अघि मैले प्याज फ्राई गरिसकेको छु। अनि यो छोटी इलायची, दालचिनी, बडी इलायची अनि सानो स्टार मसला अनि तेजपत्ता होइन। अनि यो रहेको छ टमाटर ग्रेभीको लागि। अनि यहाँ चाहिँ यो चाहिँ दही हो, यो दही पनि म लगाउँछु तर थोरै लगाउँछु। अनि यो त अघि नै फ्राई गरिसकेको यो चिकन, आलु फ्राई अनि एग फ्राई। अनि यो हो रोस्टेड अनियन। यो चाहिँ केसर हो। अनि यो चाहिँ अब बिरयानीको कलर दिनुको लागि चाहिँ एकदमै राम्रो देख्छ नि त यसको कलर चाहिँ, त्यही भएर मैले यसलाई चाहिँ यहाँनिर यसरी भिजाएर राखेको छु। अनि यो चाहिँ अब जब बिरयानी पाकिसक्छ नि त, अनि त्यसको माथिबाट चाहिँ लगाउनु पर्ने हुन्छ। गाइस, मेरो चाहिँ ग्रेभी पनि पाकिसकेको छ। अनि म चाहिँ अब बिरयानी बनाउने कसरी भन्दाखेरि चाहिँ मेरो चाहिँ सिम्पल तरिका छ। भात पकायो, ग्रेभी बनायो, अनि त्यसमा चाहिँ अब लेयर लगाइदियो। सो गाइस, म चाहिँ अब बिरयानीलाई लेयर लगाउँदैछु। अब चाहिँ मेरो बिरयानी पनि भयो रेडी। यसमा चाहिँ मैले फ्राइड अनियन पनि लगाइसकेको छु। अब चाहिँ पालो केसरको। केसर पनि भिजेर अब कलर आइसकेको छ होइन। अब यसमा चाहिँ म केसरलाई यसरी खासै कलर टक्क ढाकेर राखिदिन्छु। यहाँ माथिबाट चाहिँ ढुङ्गा लगाएर अनि चाहिँ मेरो बिरयानी चाहिँ 5 मिनट दम दिन्छु यसलाई। यसरी ढुङ्गा राखिदिएको छु मैले, यति भयो भने भइहाल्यो। सिम गरिदिन्छु बिस्तारै। गाइस, अब मेरो बिरयानी चाहिँ कस्तो बनेर भनेर चाहिँ मैले पनि हेरेको छुइनँ। अब चाहिँ म एकैचोटि यसको चाहिँ ढक्कन ओपन गर्दैछु। Not bad मेरो बिरयानी। अब चाहिँ यसलाई मैले चलाउँछु अनि भित्रको गुदीहरू निकाल्छु गाइस। सो गाइस, छोराको टिफिन पनि रेडी भइसकेको छ। अनि यो चाहिँ रह्यो बिरयानी। बिरयानी चाहिँ एकदमै अब मिक्स छ, आलु, चिकन अनि एग होइन, मिक्स बिरयानी हो। छोरा पनि आफ्नो नास्ता खाँदैछ। अनि यो चाहिँ दही है गाइस, एकदमै टेस्टी खालको छ। सो अहिले चाहिँ म छोरालाई स्कुल पुर्याएर भेट्छु। सो गाइस, म चाहिँ हिँडेको इनागुरेसन फङ्सनमा। सबैजना आइसक्नुभयो, 9 बजेको फङ्सन थियो, म चाहिँ यहाँ 9:30 हुन आँटिसक्यो। राधे राधे। ल लु लु लु, यहाँ मलाई छोडेर आएका अरे।
हिलोमा कोही हिँड्छ
यति बेला चाहिँ यहाँ ध्यान गर्न आएको हामी। हाम्री समाजकी भाइस चेयरम्यान श्रीमती दिलकुमारी थापाज्यूको कर कमलबाट।
बसन्तनगर समाजका उपाध्यक्ष श्रीमती दिलकुमारीज्यूलाई आग्रह गर्दछु कि
कता होइसिन्छ दिलकुमारी? ए लु, हाम्रो दिलकुमारी थापाज्यूको हातबाट।
ओम मङ्गलम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय।
तनुहरि ताली।
त्यो माथि पनि खोलिदिनु त।
लु माथि यसो। ल ल ल, ताली ताली ताली, जोरदार ताली। हाम्रो यहाँ चौतारो चाहिँ इनोग्रेसन भइसकेको छ। श्रीमती दिलकुमारी थापाज्यू, कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो।
हाम्रो समाजको सबैजना,
तत्त्वजामि ब्राह्मण वन्दमानस्तदा शास्त्रे
हाम्रो समाजको उपाध्यक्षज्यूको जोडी चौतारो मालु सफाइ छ है, फुक्नु पर्दैन, पुस्नु पर्दैन, नयाँ हो। ल ताली ताली ताली। बस्नु दिदी। हामी चाहिँ अब प्रसाद खान थाल्यौँ गाइस, मिठाई। र दिदीले आज रिबन काटिदिनु भयो त हौ दिदी, कस्तो लाग्यो?
काटिदिनु भयो, दामी दामी दामी, चट्टै पारेर छिराइदिनु भयो।
चट्टै पारिदिनु भयो नि। पितृहरूको नाममा यस्तो गऱ्यो भने चाहिँ अब आफूलाई पनि धर्म भयो नि त, दायाँ बायाँ आउने जाने मान्छेहरूलाई होइन,
सोसल वर्क पनि हो एउटा यो।
दाजुको पनि दुई शब्द सोध्नु पर्थ्यो, कस्तो खुसी हुनुहुन्छ, खुसी
सोसल वर्क अन्त सोसल वर्क भयो। अनि हामीलाई यसो आउँदा जाँदाखेरि ओत ताप्ने ठाउँ भयो यहाँनिर
पानीको व्यवस्था छ।
होइन। कस्तो लाग्यो त यो कार्यक्रम आजको तपाईँहरूलाई?
खै दुई शब्द म सोधेर आउँछु नन्दकिशोर साहबलाई। ल म जाँदैछु है नन्दकिशोर दाजुको इन्टरभ्यू लिनु जाँदैछु म। दाजुलाई हजुरलाई आज कस्तो अनुभव भइरहेछ मम्मी पापाको लागि यति गर्दा?
ल ल ल, धेरै खुसियाली छु। मेरो पितृहरूले सबैलाई उद्धार गरून्। मेरो परिवार लगायत सम्पूर्ण गाउँ परिवार सम्पूर्णलाई पितृहरूको उद्धार अवश्य मिल्नेछ। यसै एउटा यो प्रोत्साहन सम्पूर्णलाई केही हाम्रो लागि केही गर्नुपर्ने रहेछ भन्ने प्रोत्साहन पनि होस् सबैलाई। हजुर हजुर,
सही हो दाजु, सही हो। ल
धन्यवाद।
धन्यवाद।
हजुरको पनि हरेक मनोकामना यसरी नै पुरा हुँदै जाउन्। हामी बसन्तनगरवासीको हजुरलाई शुभकामना छ दाजु।
धेरै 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 शुभकामना। यता भाउजूलाई ल
ल ल ल ल ल भाउजूको चाहिँ के छ विचार भन्नुहोस् लु। आज तपाईँको हजुरआमा सासू ससुराको आज चौतारा निर्माण गरिदिनु भयो हजुरको ससुराज्यूले, त हजुरलाई आज कस्तो अनुभव भइरहेछ?
टाउको चिन्यौ।
आज खुसी अनुभव भइरहेको छ, राम्रै लागिरहेको छ। पितृहरूले आशीर्वाद दिनुहुन्छ भन्ने आशा छ।
आशा छ होला।
अवश्य मिल्छ, अवश्य। ल धेरै धेरै धन्यवाद हाम्रो दाहाल परिवारलाई, सम्पूर्ण दाहाल परिवारलाई धन्यवाद।
हाम्रो गाउँको अग्रज एकजना दाजु आज ढिलो आउनुभएको छ, दुई शब्द भन्नुहोस्, के भन्न चाहनुहुन्छ?
मैले भन्ने त केही पनि छैन, अब ढिलो भयो, यो प्रसाद भेटाएँ म खान्छु। प्रसाद भेटाइ गएँ, मलाई त्यही भयो, ढिलो भए पनि फाइदै छ।
ल हजुर हुन्छ, ल कहिले कहिले ढिलो हुनुहुन्छ। हाम्रो दाजु हमेसा टाइममा आउनुहुन्थ्यो, आज अलिकति आफ्नो पर्सनल कामले ढिलो हुनुभयो होला।
दिदी
हजुर क्यामेरामा कैद हुनुभएको छ, लु लिनुहोस् दाजु प्रसाद।
हजुरलाई मेरो भ्लगमा स्वागत छ। ल हजुरलाई नि मेरो भ्लगमा स्वागत छ। अघि चाहिँ भन्न पाइएन, फेरि पनि स्वागत। धन्यवाद। बसन्तनगर समाजको आज नयाँ चौतारो निर्माण भइहाल्यो। अब चाहिँ हामी घर जाँदैछौँ गाइस, बाई बाई। मेरो नाम लगाइदिनु भन्थ्यो नि हिजो, रिबन काट्दा यस्तो पाउँदो रहेछ त नि। ल हाम्रो दिदीको अब यहाँनिर आइसकेको छ गाइस गिफ्ट। अब भरे अनबक्सिङ हुन्छ यसको पनि,
यसको पनि पार्टी जान्छ फेरि।
यसको नि पार्टी होला।
अनबक्सिङ गर्नु जाउँ।
अहिले गरिदिनु, गरिदिनु दिदी,
अहिले गरिदिनु। उपर हौ, माथि घर गरिदिने।
गरिदिने। ल गाइस अब चाहिँ हामी दिदीको घरमा अनबक्सिङ गर्न जाँदैछौँ।
5 मिनट बसेर आउँछु।
हुन्छ दिदी, अनि कस्तो हुनुहुन्छ हौ तपाईँ चाहिँ?
हेर्नु नि त सबैले खोलेर।
धेरै पछि देखियो, भेटियो। अनि
टाढो बसेको रहेछ कि अलिक
अलिक टाढै भयो, बुवा आउन सक्नुहुन्न अब हिलोमा नि।
बिमारी पनि हुनुहुन्छ।
ल गाइस, हामी चाहिँ हिँडेको दिदीकोतिर। गाइस
अलि मजाले खोल अलिक।
जुत्ता रहेछ गाइस, जुत्ता जुत्ता।
ओ my God, कस्तो दामी जुत्ता हो।
यो खुट्टा, यो जुत्ता खुट्टामा हुन्छ?
लगाएर हेर्नु त खुट्टामै हुने हो।
अब त्यो बाहुनले र मगाएको पेनीमा मेन हो कुसाले केन साथी।
हुन चाहिँ तपाईँको साइज चाहिँ हुन्छ कि हुँदैन, खुट्टा चाहिँ खुट्टामै लाउने।
पेनीबाले दिएको? कहाँबाट दिएछ? पेनीबाले दिएको, बिचारा दिनेको उसले विश्वास गर्दैछ।
कविताले दिएको हौ, कविताले दिएको।
यो कस्तो पत्याएको के फेरि यो?
मलाई कम्फर्टेबल हुन्छ कि हुँदैन?
होइन, राम्रो छ चप्पल।
तपाईँलाई अलिक राम्रो
त्यही त, अनि फेरि दिएछ नि, राम्रो दिनु पनि खुब पत्याएको यस्तो मान्छे रहेछ है।
यो तन्किन्छ। तन्किन्छ नि होइन?
यो पङ्खा चाहिँ होइन खोलेको कि बन्द गरेको?
पत्याएको घुमाएछ हौ।
मैले आएर खोलेको जस्तो त लाग्यो,
होइन, ठुलो बनाएको मेरो लागि।
बन्द चाहिँ गरी पठाएछ। गाइज, हामी चाहिँ धान रोप्न छिरेको बारीमा। हाम्रो मेन हेड मिस्त्री यहाँको। कस्तो मजाले हिलो बनाएको देखेर रहर लागेको क्या मलाई। गाइज पोठा पोठा। गाइज, पहिलो धान।
कति सालमा रोपेको?
असारे महिना सिमसिमे पानी परिरहेको छ नि, तिमीलाई भेट्न भनेर छाता उडेर आएको सानी, हावा चल्यो सिरिरी आते जिरिरी, म बजाउँछु मुरली तिरिरी, तिमी नाच फिरिरी। गाइज, हाम्रो चाहिँ असारको रोपाइ है, धेरै सालपछि चाहिँ आज रोप्दैछु म।
ल है ल रोप्नु। खेताला थुप्रै छ।
र मेरो खेतला है, अहिले खाजा पानी पनि दिनुपर्छ मैले,
ए यताबाट हो, परदेखि कहाँदेखि कहाँदेखि हो,
सबै मेरो है।
सबै लिलाको है। म चाहिँ यहाँ आज रोपार आएको।
मेरो ऊ के अरे कर्मती हातमा अनि यसो छुट्याउनै आउँदैन त।
अब यहाँसम्म छ, ले त्यति सकाएर म गर्छु।
आया ढाड त त्यो
छोडिदेऊ। स्वायो स्वायो हो, यसरी धान रोप्नुपर्छ, काम गर्नुपर्छ, अनि पो खाएकोले नि सराप्दैन हौ, पच्छ पनि।
पच्छ पनि है।
तर मलाई घरबाट खेदाउँछ होला, खाना पकाएको छुइनँ।
भोलिपछि एक मन धान दिनु माग्नुपर्छ। एक मन धान दिनु। गाइज, हाम्रो दिदीले धान रोप्नु भएको अरे कति सालपछि, कति वर्षपछि रोप्नु भएको?
धेरै भयो, धेरै।
ल हाम्रो यहाँ मैले चाहिँ धान रोपेर पनि निस्किसकेको, अब दिदीले रोप्नु हुँदैछ। छुप्पु छुप्पु हाम्रो पालो सक्यो। अब यो हामीले पुरै यो ऊ त्यहाँदेखिको यो पुरै मैले र दिदीले मात्र रोपेको भन्नु मिल्दैन होइन, सबैले रोपेको नि मिलेर, सबैले मिलेर रोपेको। अनि यो मेरो खेतलाहरू अब यहाँ खाजा पकाएर दिनुपर्ने।
मिठो खानेकुरा बनाएको।
हजुरलाई के दिउँ आज मैले खाजा?
उपर गया।
बच गया, बच गया। ल बाई गाइज।
बाई।
दिदी ल बाई बाई। त्यो चाहिँ अब साँप हो कि के हो? गाइज, हामी चाहिँ धान पनि रोपिसक्यौँ, पुरै यो हामीले रोपिसकेर निस्क्यौँ। गाइज, यो चाहिँ हामीले धान रोपेको अहिले भर्खरै। अनि यहाँ मेरो खेतला अब विश्राम गरिसक्नु भएको छ धान रोपेर, अनि यहाँ खाजा दिँदैछु गाइज।
मलाई भोक लागिसक्यो, छिटो थाकेर आएको।
ल ल हाम्रो खेतलालाई चाहिँ यहाँ बिरयानी है, मैले आज बिहान बनाएको, छोरालाई टिफिन बनाइदिएँ।
यो मेरो खाजा हो।
ल खानु है ल गाइज।
अम्बो कति राम्रो बनाएछ, म खान्छु ल। भोक लागेछ, पुरा भोक लागेछ, म खान्छु है।
ओके ल, कस्तो भयो भनिदिनु होला है।
ल
ल भरे भनिदिनु अफलाइनमा चाहिँ मिठो।
ल ल मिठो, गुड।
ल ल ल ल thank you. Okay guys, आजको चाहिँ मेरो भिडियो यति नै।
हजुरहरूले मेरो भिडियोलाई मन पराएर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। Thanks for watching. Bye bye.
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall